दर्शक महानुभावहरू नमस्कार। अहिले म यो धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा आइपुगेको छु र आज बिहिबार हरेक साता यहाँनिर स्वतन्त्र नागरिक समाजको आह्वानमा अगुवाईमा सरसफाई, बृहत सरसफाई अभियान आयोजना हुने गरेको छ र आज पनि बिहिबारको दिन यहाँनिर सफाई अभियन्ताहरू आइसक्नु भएको छ। दर्शक महानुभावहरू, यता हाम्रो रामप्रसाद राई दाईले माइकिङ गरिराख्नु भएको छ सरसफाई अभियानको विषयमा।
यहाँको डोमीहरूले त चलाउँदैन।
र सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई धरानमा अहिले सुचारू भएको वान वे सिस्टमलाई तपाईहरूले फलो गरिदिन, कार्यान्वयन गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
हस्त दाजु नमस्कार।
केही समय तपाईँहरूलाई समस्या हुन सक्दछ, तर बिस्तारै त्यो समस्याहरू सहज हुँदै जानेछ यदि हामी सबैले त्यसलाई पालना गरिएको खण्डमा, किनकि त्यसो गरिएन भने हाम्रो भानुचोकको अस्तव्यस्त हामी हटाउने एकमात्र उपाय वान वे भएको कारणले गर्दाखेरि तत्काललाई हामी सबैले त्यसलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूले वान वे सिस्टमलाई कार्यान्वयन गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
राम दाईले वान वे सिस्टमको बारेमा पनि सचेतना जगाउँदै हुनुहुन्छ। सबैले वान वेलाई पालना गरिदिनु हुन भनेर उहाँले आह्वान गरिराख्नु भएको छ। र यहाँ सफाई अभियन्ताहरूको जमघट अथवा भेला हुने क्रम भइसकेको छ र आज फेरि पनि बिहिबार एक साता को ग्याप पछाडि आज फेरि पनि सफाई कार्यक्रम यहाँनिर सुरुवात हुन लागेको छ। सफाई अभियन्ताहरू लोकतान्त्रिक चौतारीमा भेला हुनुहुँदैछ। र दर्शक महानुभावहरू, आज यो दुईटा तपाईँले यहाँ देखिराख्नु भएको छ डस्टबिन, रातो र हरियो कलरको। यो डस्टबिन आज यहाँ सफाई अभियन्ताहरूलाई यो सहयोग प्राप्त हुँदैछ र उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। दाताको नामहरू अहिले उहाँहरूले पक्कै पनि हस्तान्तरण कार्यक्रममा भन्नु नै हुनेछ। र यसरी यो अभियानमा सरसफाई अभियान हरेक बिहिबार भइरहेको छ र यो अभियानबाट प्रभावित भएर दाताहरूले यसरी यो डस्टबिन पनि आज सहयोग गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, राम दाजु, यो के डस्टबिन पनि आज वितरण हुँदैछ यहाँ?
एकजना युकेबाट आउनु भएको महानुभावहरूले हाम्रो अभियान हेरिराख्नु भएको छ।
हजुर हजुर
अनि हाम्रो अभियानलाई एकदम उहाँले चाहिँ सहयोग गर्न चाहनु भइरहेको छ।
हजुर
ठ्याक्क अहिले नेपाल आएको बेलामा उहाँहरूले यो आज 3 दिन मात्रै भएको रहेछ उहाँहरू आउनुभएको होइन।
हजुर। ए
अनि अघि सम्पर्क भयो, अनि डस्टबिनहरू हामी वितरण गर्न चाहन्छौँ भन्नुभएको थियो।
हजुर
अनि ल ठिक छ भनेर अनि ठिक्क आज अभियानको दिन पनि होइन, त्यो मौकामा हामी डस्टबिन पनि हामी संयुक्त दिँदैछौँ होइन।
हजुर। ए हजुर,
र उहाँहरूको पनि एउटा एकछिन यो अभियानमा उहाँले पनि यसो सहभागिता एकदम राम्रो हामीलाई, किनभने यस्तो नि हामीले गरेको चिजहरू धेरै ठाउँबाट मन पराइदिनु भएको छ क्या, अनि त्यही नै खुसी हो क्या।
सहभागिता जनाउनुहुन्छ। ए ल, एकदम राम्रो दाजु। हस् हजुर
अनि अझ प्रत्यक्ष आएर हामीसँगै सहभागी भएर होइन, त्यसो गर्दा त झन् यो एकदम सुनमा सुगन्ध होइन, साँच्चै नै हाम्रो अभियान सफल हुन्छ, सफलको दिशामा गयो कि जाँदैछ कि जस्तो भन्ने अब चाहिँ अनुभव हुँदैछ क्या।
हजुर हजुर हजुर, एकदम एकदम दाजु।
किनभने धेरै ठाउँबाट होइन एकदम कमेन्टहरू राम्रो राम्रो कमेन्टहरू आएर छ, हामी नेपाल आउँदाखेरि तपाईँको अभियानमा हामी जोइन हुन्छौँ हरेक अभियानमा भन्नुभएको छ क्या।
हजुर हजुर
अनि त्यसले नै हामीलाई चाहिँ एकदम ऊर्जा मिलिरहेको छ।
हजुर, हस् दाजु, धन्यवाद दाजु।
ल स्वच्छ धरान सफा धरान अभियान चाहिँ उहाँहरूले मन पराएर होइन, उहाँलाई हाम्रो अभियान राम्रो लागेर युकेबाट आउनुभएका हाम्रा लिजा लिम्बु धरान 19 र रोशनी शिवा धरान 19बाट हामीलाई 2 थान डस्टबिन, मास्क 2 थान मास्क अनि पन्जा 12 थान र मैला उठाउने यो सेट दुईवटा हामीलाई उपहार स्वरूप ल्याइदिनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। हाम्रो अभियानलाई सहयोग गरिदिनु भएकोमा देश विदेशबाट तपाईँहरूले होइन हेरिराख्नु भएको छ हामीलाई होइन, हाम्रो कामहरू मन पराइदिनु भएको छ। हामीले पनि यस्तै तपाईँहरूबाट ऊर्जा आउँछ क्या। अब तपाईँहरूको यो कार्य देखेर हामीले पनि अझै योभन्दा राम्रो गरौँ होइन, अझ धरान सफा गरौँ भनेर त्यो हामीलाई पनि त्यो भित्रैबाट त्यो ऊर्जा आउने त्यो कारण हेरिदिनु भएको छ। धरानको हरेक गतिविधिहरूलाई तपाईँहरूले नजिकबाट होइन हेरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामीले धेरै दिन त सकिँदैन, तपाईँहरूलाई एउटा छाता हामी सम्मान स्वरूप हामी
त हटाउनु पर्ने भन्नुहुन्छ हाम्रो।
लिजा लिम्बु धरान 19 तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रा रोशनी सीमा सचेतन नागरिक समाजका हाम्रो सचिव हुनुहुन्छ उहाँ चाहिँ है, हस्त राख्नु छ। तपाईँहरूले केही एक दुई शब्द राख्न चाहनुहुन्छ?
थोरै केही भनिदिनुहोस् न, कस्तो लाग्छ अभियानको बारेमा होइन, अनि किन सहयोग गर्न मन लाग्यो यी सबै कुराहरू?
हाम्रो
अब सहयोगको कुरा भन्नुपर्दा चाहिँ सबभन्दा पहिला त म यही ठाउँको बासिन्दा हो, त्यही भएको कारणले गर्दा आफ्नो ठाउँलाई त माया गर्नु परिहाल्यो। जस्तै राम्रो नराम्रो भए पनि अब सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो होइन। र सबैजना आइदिएर सघाइदिनु भयो भने उहाँहरूलाई अझ सहज हुने थियो, त्यति नै हो।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। ल हामी अभियान
र दर्शक महानुभावहरू, उहाँहरूले अब यो डस्टबिन लगायत हस्तान्तरण गर्नुभएको छ यो उहाँहरूले।
यो चाहिँ हामी एभ्रिडे है यसमा ग्लोभ्स कलेक्सन गर्छौँ, तल राख्छौँ होइन, अनि फेरि ल्याउँछौँ। त्यसो गरेर हामीलाई यो गार्बेज ब्याग त्यति हामीलाई आवश्यक पर्दैन, एक नै काम पर्छ। त्यसो गर्दाखेरि हामीलाई अब एभ्रिडे गार्बेज ब्याग पनि निकै पैसा खर्च भइरहेको थियो होइन, अन्त एभ्रिडे अब ऊर्जाले हामीलाई अलिक सहज भएको छ। र ग्लोभ्सहरू पनि छ। यो ग्लोभ्स चाहिँ
यिनीहरू चाहिँ
ठुलो साइजमा छ जस्तो छ होइन,
कृष्ण कता गयो?
मिडियम
साम्पाङ कता गयो? कृष्ण साम्पाङ।
दाजु यो चाहिँ ग्लोभ्स हो?
ग्लोभ्स ल 12 थान रहेछ यो।
ओहो, हजुर।
अब हामी हाम्रो अभियान सुरु गरौँ है।
अब हाम्रो कार्यक्रम सुरु गरौँ।
अब तपाईँहरूबाटै यहाँ दिउँ न लु उहाँहरूलाई यसो यहाँ
र दोस्रो महानुभावहरू, आज जसले सहयोग गर्नुभएको छ दाता दुईजना हुनुहुन्छ उहाँहरू, र उहाँहरूबाट नै यो आजको सरसफाइ अभियान को सुरुवात भएको छ।
र हाम्रो झाडुहरू चाहिँ खै आयो कि आएन? झाडु ल्याएकै छैन नि, गाह्रो खाएको छ। अब को को जाउँ त?
ल ल ल ल खै गीता बहिनी सिर्जना ल सुरु गरौँ, सुरु गरौँ,
र अब सरसफाइ अभियान आज बिहिवारको सरसफाइ अभियान पनि सुरु भइसकेको छ।
सुरु गर।
युकेबाट आउनुभएका हाम्रा दादा लिजा लिम्बु धरान 19 अहिले हाम्रो अभियानलाई सपोर्ट गर्नका लागि यहाँ फिल्डमा आएर हामीसँग सँगसँगै भानुचोक सरसफाइ अभियान गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धरानलाई सफा राख्नको लागि विदेशबाट आएर हाम्रो यस स्थानमा अहिले सरसफाइ गरिरहँदाखेरि पक्कै पनि हामी धरानमा भएकाहरूले पनि यो यसरी नै सबैले हामीले गर्न सकेदेखि पक्कै पनि धरान सफा हुनेछ। धरान सफा हुनु भनेको हाम्रै इज्जत बढ्नु हो होइन।
सफा धराने भन्नु र फोहोरी धराने भन्नुमा धेरै फरक पर्दछ। त्यसैले गर्दाखेरि सफा धराने हुने कि फोहोरी धराने हुने हो। त्यसैले सम्पूर्ण एकदम जिम्मेवार नागरिकहरूले आफ्नो आफ्नो क्षेत्रबाट यसरी नै सहयोग गरिदिनु न, सपोर्ट गरिन धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वच्छ धरान सफा धरान हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीलाई प्रत्येक बिहिबार साँझ 6 बजेदेखि 8 बजेको समय हामीलाई सम्पर्क गरिनु न हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण यातायात व्यवसायी साथीहरूले हामीले सरसफाइ गरिरहेको हुनाले तपाईँहरूको सवारी साधनहरूलाई केही सफा भइसकेको ठाउँतिर राखिदिनु न हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो झाडुहरू कता गयो?
स्वच्छ धरान सफा धरान हाम्रो अभियानमा सरिक हुन चाहनुहुन्छ भने हामीलाई
लिजाजी, हजुर युकेमा हुनुहुन्थ्यो?
हजुर,
चौतारीमा आएर सम्पर्क अनुरोध गर्दछौँ।
ए, कहिले आउनुभएको तपाईँ?
अस्ति 7 तारिक आएको।
हजुर, ए भनेपछि यहाँको के यो अभियानहरूको बारेमा तपाईँले हेरिराख्नै भएको थियो?
हजुर, म सधैँ फलो गर्छु,
हजुर
तपाईँका यात्रीहरूलाई तपाईँले नै सुसूचित गरिदिनु न
अनि त्यही भएर मनपर्छ र आएको।
हजुर, ए युके जानुभएको कति भयो तपाईँ?
हार्दिक अनुरोध गर्दछ। धुम्रपान मद्यपान
म 2018मा गएको, अनि अहिले 23मा घुम्न आएको।
हजुर, 23मा आउनुभएको। हजुर, ए हजुर, घुम्न आउनुभएको। यहाँको यो जस्तो मेयर हर्क साम्पाङ निर्वाचित भए पछाडिको धरानको गतिविधिहरूबारे पक्कै पनि जानकारी हुनुहुन्छ तपाईँ होइन?
हजुर, एकदम एकदमै एकदमै खुसी, किनकि अब म जन्मेको ठाउँ हो।
कस्तो लागिरहेछ तपाईँलाई? हजुर हजुर
त्यही भएको कारणले गर्दा हामीले चाहिँ सफा, शान्त र सुन्दर भएर बस्नु चाहिँ जरुरी छ जस्तो लाग्छ है सबैलाई।
हजुर
त्यही भएको कारणले गर्दा अनि म स्वयं पनि कतिखेर जाने आफू जन्मेको ठाउँ धरान भनेर चाहिँ, अनि आज मौका पारेर चाहिँ तपाईँहरूलाई यसो भेटघाट गर्न आएको।
हजुर हजुर, ए एकदम खुसी लाग्यो। मेयर हर्क साम्पाङको बारेमा तपाईँलाई केही जानकारी छ? कस्तो लाग्छ तपाईँ उहाँ व्यक्ति?
साम्पाङ सरको कुरा गर्नुपर्दा साम्पाङ सर चाहिँ धरानको चाहिँ किङ हुनुहुन्छ, किनकि उहाँको जति पनि भिजनहरू छ नि त्यो चाहिँ सकारात्मक छ होइन, त्यसमा चाहिँ दुई मतै छैन।
हजुर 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 हजुर
उहाँले गर्नुभएको जति पनि यो अभियानहरू छ, गर्नुभएको यो अभियानलाई चाहिँ म एकदमै सपोर्ट गर्ने मान्छे हो।
हजुर हजुर,
र कतिपय मान्छेले भन्छ साम्पाङ सरले चाहिँ खालि डाँडा काँडा गएर मात्र काम गर्यो भनेर भन्नुहुन्छ।
खोला खोल्सीतिर। हजुर
हजुर हजुर, खोला खोल्ची, तर मेरो भनाइमा चाहिँ खोला खोल्ची मात्र नभएर उहाँले अब आउने वर्ष, अब आउने उहाँको नेक्स्ट कार्यकालमा चाहिँ उहाँले सिटीलाई पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर
त्यही भएको कारणले गर्दा साम्पाङ सरले गर्नुभएको अभियानलाई चाहिँ म धेरै धेरै नमस्कार हाम्रो साम्पाङ सरलाई भन्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद।
Thank you.
तपाईँहरूले चाहिँ उता के संस्था छ कि युकेमा?
छैन।
छैन पर्सनल्ली नै।
हजुर।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई धरान आएर यसरी सहयोग गर्नुभयो।
र दर्शक महानुभावहरू, यसरी अभियन्ताहरू स्वतन्त्र नागरिक समाजको नेतृत्वमा आज पनि भानुचोक क्षेत्रको बस पार्क क्षेत्रमा सरसफाइको सुरुवात गरिसक्नु भएको छ उहाँहरूले।
सम्पूर्ण सरसफाइ अभियानका साथीहरू झाडु सबैले लिएर हामी सरसफाइमा सरिक भइसकेका र
यो अहिले तपाईँले देखिरहनु भएको छ दर्शक महानुभावहरू, जताततै फोहोर छ अहिले पनि यसरी रुखका पातहरू, विभिन्न यो खोलहरू हामीले देखिरहेका छौँ। र यो फोहोरहरू अब केही बेरमा उहाँहरूले पक्कै पनि यसलाई सफा पार्नुहुनेछ।
हामीलाई योभन्दा अगाडि पनि
चुरोटका खोलहरू पनि म देखिरहेको छु, पानीको बोतलका खोलहरू होइन, बिस्कुटका खोलहरू।
उपहार आएको थियो।
र तपाईँहरूलाई एउटा जानकारी म के दिउँ भने विगतमा जस्तो धेरै फोहोर भने आज देखिएको छैन। पक्कै पनि यो जुन सरसफाइ अभियानले गरेको एउटा सकारात्मक प्रभाव पनि हुनसक्छ।
युकेबाट धरान 19वटा
तथापि केही फोहोरहरू तपाईँले देखिराख्नु भएको छ, पक्कै पनि छन् अझै पनि।
साधन हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी पन्जा र मास्कहरू पनि उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो अभियानलाई मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
युकेबाट आउनुभएको जो आज दाता हुनुहुन्छ उहाँ धरान 19 निवासी हुनुहुन्छ र उहाँले डस्टबिन, फोहोर टिप्ने यो विभिन्न उपकरण नै भनौँ, सामग्रीहरू, ग्लोभ्सहरू दिनुभएको छ र उहाँ आफै पनि यहाँनिर यसरी फोहोर सङ्कलन गरिराख्नु भएको छ। एकदमै यस्तो साथ सहयोग सपोर्ट मिलिरहेको छ दर्शक महानुभावहरू यो अभियानमा, सफाइ अभियानमा। विदेशबाट उहाँले निरन्तर हेरिराख्नु भएको रहेछ यहाँको अभियानको बारेमा र हर्क साम्पाङ धरानको किङ हो भनेर उहाँले सकारात्मक टिप्पणी पनि गर्नुभएको छ। वास्तवमा दर्शक महानुभावहरू, यो पक्कै पनि देश विदेशबाट साथ सहयोग भइरहेको छ, निरन्तर जारी छ। उहाँहरू भौतिक रूपमै उपस्थिति जनाएर यहाँ फोहोर उठाउने काम पनि उहाँहरूले सफाइ अभियानमा पनि सहभागिता भौतिक रूपमै पनि जनाइराख्नु भएको छ। यो उहाँहरूले नै दिनु गर्नुभएको यो सहयोग पनि हो दर्शक महानुभावहरू। यो जुन उहाँहरूले फोहोर उठाउन एकदमै सहज हुने भयो अब सफाइ अभियन्ताहरूलाई डस्टबिनको पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यहाँ हामीले देखिरहेका छौँ यहाँनिर फोहोरहरू, प्लास्टिकका खोलहरू छन्, खानेपानीको खोलहरू, बिस्कुटका खोलहरू। यो हरेक बिहिबार 6 बजेदेखि सुरुवात हुन्छ दर्शक महानुभावहरू यो अभियान। अहिले 7 बज्यो।
अब यो भनेको हर्क साम्पाङ अभियान हो। अनि यो भनेको झन् हामीले मेन यो चलाउँदै ल्याएको। अब यसलाई त हामीले छोड्नै भएन। यो हर्क साम्पाङ अभियान हो, स्वतन्त्र नागरिक समाजको यो सरसफाइ अभियान कार्यक्रम। अब यसलाई त छोड्यो भने त फेरि कस्तो हुन्छ भने बर्खामा पानी आयो, हिउँदमा चाहिँ सुके जस्तो हुन्छ।
हजुर।
यो भनेको तपाईँको बर्खे भेल होइन, यो भनेको तपाईँको के भन्छ त्यो हिउँदमा बर्खा नसुक्ने
सार्वजनिक स्थानमा धुम्रपान मद्यपान नगरौँ।
हिम नदी,
पानी हुन्छ नि, सिम पानी।
सिमपानी, हिम नदी भनौँ।
हामी भनेको कहिले नसुक्ने सिम पानी हो।
हजुर।
अब यसलाई चाहिँ हामीले निरन्तर दिँदै जाने हो।
आज कति हप्ता हो सर यो?
आज 14 हप्तामा प्रवेश भएको छ, 14 हप्ता।
14औं। हजुर।
अब यसलाई चाहिँ हामीले आधिकारिक रूपमा हाम्रो मेयर साहबलाई पनि हामीले भनिसकेको छौँ है। अब फेरि अब एकपल्ट भेटेर गर्ने। आज हाम्रो यो हर्क साम्पाङ सरसफाइ अभियान आज 14औं हप्तामा प्रवेश। भानुचोकमा स्वतन्त्र नागरिक समाजका सरसफाइ अभियन्ताहरू यसरी हामी आज यसरी जुट्दै आजसम्म, आजको दिन भनेको 14 हप्ता भनेपछि 14 हप्तासम्म हामीले तपाईँको 10 जना भए
के हाल्ने अब यो?
चिनी बिस्कुट
पनि, 35 जना भए पनि, 50 जना भए पनि हामीले यसरी आजसम्म चलाइरहेका छौँ।
मोड के अर्को छ नि पठाउनु।
अब यो भनेको के भने धरानलाई सुन्दर सफा स्वच्छ राख्नको लागि हामीले यो अभियान चलाएको हो। अब यो अभियानलाई अन्य तपाईँको दाताहरूले पनि आज पनि अलिकति अब सहयोग डस्टबिनहरू, पन्जाहरू ल्याइदिनु भयो है। योभन्दा अघिल्लो हप्तामा पनि यहाँ एउटा के संस्था थियो, संस्थाले हामीलाई सहयोग गर्नुभएको थियो। अब अन्य कुनै पनि सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ भनेदेखि भानुचोक प्रत्येक हप्ताको बिहिबार 6 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ।
तपाईँहरू यहाँ सोझै आएर रामप्रसाद राई र म मनकुमार राईलाई भेट्न सक्नुहुन्छ। कुनै पनि सहयोगी दाताहरू निस्किनुहुन्छ भने केही कुरो पन्जा, अन्य डस्टबिनहरू, मास्कहरू सहयोग दिनु चाहनुहुन्छ भनेदेखि चाहिँ प्रत्येक हप्ताको बिहिबार 6 बजे तपाईँहरूले यहाँ आएर सोझै हामीसँग म र रामप्रसाद राई, म मनकुमार र रामप्रसादलाई चाहिँ भेट्न सक्नुहुन्छ भनेर चाहिँ।
स्वच्छ धरान सफा धरान अभियानलाई सहयोग गरिदिनु हुन सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले सेवा दिइरहँदा तपाईँका यात्रुहरूले गाडीबाट फोहोरहरू फालेको हामीले प्रशस्त देखेका छौँ र लामो दूरीबाट आउने यात्रीहरूले भमिट गरेर प्लास्टिकमा पोको पारेर खानेचोकका गल्लीतिर फालेको हामीले प्रशस्त देखेका छौँ। तसर्थ त्यस्ता कार्य नगरिदिनु हुन, तपाईँले नै तपाईँका यात्रुहरूलाई सुसूचित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सर यो वान डे क्या यो कार्यक्रम क्या एकपल्ट दिउँसो गर्दाखेरि मिल्दैन होइन? उहाँहरूलाई पनि मैले कतिपल्ट भनिसकेँ क्या।
सर, तपाईँको भनाइ चाहिँ दिउँसो पनि कार्यक्रम होस् न भन्ने हो?
दिउँसो कार्यक्रम होस् भन्नाले कस्तो किसिमले हुन्छ भने सर, अब अहिले नाइटमा यो कार्यक्रम भइरहेको छैन सर।
हजुर
अहिले यहाँ भनेको अब कोही पनि छैन भनौँ न होइन, गाडी स्टाफ पनि छैन, पेसेन्जर पनि छैन होइन, गाडी स्टाफ पनि छैन, एउटा गाडी स्टाफ पनि छैन, पेसेन्जर पनि छैन, अनि एउटा बुकिङको एउटा कोही काउन्टरको एउटा इन्चार्ज पनि छैन होइन।
हजुर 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 हजुर
अनि अहिले अब यसरी साफ गर्नु र अब यो अभियानमा होइन गरेर जानुहुन्छ अब तपाईँहरूले होइन, सबै हाम्रो मामाहरूले होइन, अङ्कलहरूले। अनि यो गाडी स्टाफहरूले पनि के सोध्छ भने, अनि यात्रुवाहक पेसेन्जरले पनि के सोध्छ भने यो सरसफाइ चाहिँ अब नगरपालिकाले नै गरेको भनेर सोध्छ क्या।
हजुर। ओहो,
अनि यो चाहिँ अनि कस्तो हुन्छ, दिउँसो चाहिँ मैले गर्ने कारण चाहिँ के भनेर भनेको भने लाइभ पेसेन्जर पनि होस्, गाडी स्टाफ पनि होस्, अनि हाम्रो यो बुकिङको इन्चार्ज पनि होस् क्या। उहाँ गाडीवालाले पनि सिक्नु पर्यो, यो धरानवासीले नै गर्दै रहेछ यो कार्यक्रम, अनि पेसेन्जरले पनि ए यहीँकै धरानवासीले पनि गर्दो रहेछ यो कार्यक्रम, यो फोहोर मैला चाहिँ यसरी फाल्नु नहोस् भनेर जनचेतना होस् भनेर मैले उहाँहरूलाई अस्ति पल्ट पल्ट पनि सर यसरी चलाउँ न एक दिन यो प्रोग्राम यसरी राखौँ भने है बारम्बार, तर दिउँसो कहिले पनि भएन, गाडी भिडभाडहरू हुन्छ, सरसफाइ गर्नु सकिँदैन भने लाइभ गर्नु पऱ्यो क्या सर,
हजुर, ओहो, ए दिउँसो जे होस् अरूले पनि थाहा पाउने गरी तपाईँले एकदम राम्रो महत्त्वपूर्ण कुरा उठाउनु भयो।
थाहा पाओस् भन्छ क्या। अब धरानको अब प्रायः जस्तो यहाँको ड्राइभरहरू फोहोर मैला गर्दै गर्दैन, किन हामीले त प्रत्यक्ष देखेको छौँ नि त, देखेको छौँ, यात्रुहरूले पनि देख्नु पऱ्यो।
हजुर, यात्रुहरूले नै के खाजा खायो, पानीको बोतलहरू होइन, चाउचाउहरू यसो खायो फ्याल्ने गर्छ है?
त्यो चाहिँ मैले अस्ति पनि मैले एकपल्ट मैले धेरैचोटि मैले भनिसकेँ होइन, यो चाहिँ एकपल्ट दिउँसो एकपल्ट 10 बजीतिर एकपल्ट चाहिँ यो प्रोग्राम गरौँ भनेको क्या मैले।
ए हजुर, एकदमै तपाईँको सुझाव एकदम मनोयोग्य सुझाव छ सर। हजुर। ए तपाईँको नाम चाहिँ के हो हजुर?
मेरो नाम सबिन थापा मगर, मेरो धरान 15 हो, म यहीँकै चालक हो, मेरो गाडी यही हो, प्राइभेट गाडी हो, यो त एउटा धरानको लोकलै हो होइन।
के चालक भन्नुभयो? ए प्राइभेट गाडी जस। हजुर,
अब मैले भनिहालेँ त लाइभ देखोस् भन्छु क्या, पेसेन्जरले पनि यसो हेर्दाखेरि पनि हामी कुनै त अब त्यहाँ नगरपालिकाको हामी
हो, हजुर।
सम्पूर्ण यातायात व्यवसायी साथीहरूले।
राम दाजु, राम दाजु,
अनि मैले अस्ति पनि भनेको क्या, अस्ति पनि सरलाई मैले भनेको थिएँ यो कार्यक्रम चाहिँ एक दिन डेउमा 9 बजे 10 बजीतिर यो कार्यक्रम एक दिनको लागि चलाऊँ भनेर चाहिँ
हजुर। ए उहाँको भनाइ,
होइन, हामी चलाउँदैछौँ चाँडै चाँडै अहिले ट्राफिक व्यवस्थापन गर्दैछौँ।
हजुर,
त्यो लगत्तै हामी फोहोर मैला व्यवस्थापनको लागि फाइनको नीति लिएको कारणले गर्दाखेरि हामी नगरका होइन सरसफाइ कर्मीदेखि लिएर नगरपालिकाका हाम्रा नगर प्रहरीसहित हामी जरिमानाको नीतिसहित आउँछौँ। त्यति बेला चाहिँ हामी त्यही भएर केही समय चाहिँ हामी जनतालाई सूचित गराउँदैछौँ।
उहाँको भनाइ चाहिँ दाजु दिउँसो पेसेन्जरहरूले पनि थाहा पाउने गरी होइन, जस्तो यो अहिले तपाईँहरू बेलुका सफाइ गर्नुहुन्छ, भोलिपल्ट आउने मान्छेलाई चाहिँ नगरपालिकाले गर्यो भन्ने लाग्छ, यो चाहिँ होइन, नागरिकले गरिरहेछ भन्ने थाहा पाउनको लागि दिउँसो पनि गरौँ।
धरानी जनताले नै गरोस् भन्ने
हो, होइन, हामी निस्किँदैछौँ।
यो एकदमै सुझाव चाहिँ राम्रो लाग्यो मलाई पनि।
मैले त्यही भने क्या, म हेर्छु, म
हजुर
धन्यवाद, धन्यवाद।
प्रत्येक होइन अब हेर्छु बिहिबार बिहिबार यहीँ बसिरहेको हुन्छ, उहाँहरूले अब गरिराख्नु भएको छ होइन, गरिरहेको हुन्छ, म पनि कहिलेकाहीँ साथ दिन्छु होइन, साथ दिन्छु।
हजुर हजुर हजुर, हुन्छ, हस्, thank you.
अनि एउटा डस्टबिनमा चाहिँ अर्को साइडको फोटोमा चाहिँ फोहोर फ्यालेको के यो, अनि त्यस्तो फोटो राखेर त्यो बनाएर डस्टबिनमा हालेकोलाई चाहिँ राइट देखाउने निलोले, अनि यसरी मैले फालेकोमा चाहिँ रङ देखाउने हो।
रङ।
त्यस्तो मैले ब्यानर बनाएर यहाँ राख्न सक्छु।
ओके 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 ओके, ल हामी त्यो
भरे फ्यालिदियो भने
फ्याल्दैन त्यो, हामी नै यहाँ यो घन्टाघर यो छ नि, त्यहाँ सञ्चालक साथीहरू छन् होइन, एउटा समूह छ, उहाँहरूलाई हामी यो सल्लाह गरेर हामी
सल्लाह गरेर मलाई मेरो फोन नम्बर छ होइन, म त्यो त्यस्तो राख्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ, किनभने अब आजसम्मको दिनहरूसम्ममा हामी तेस्रो लिङ्गीलाई नजर नराम्रो छ नि त होइन,
हो
होस् त कमसेकम हामीलाई पनि राम्रो नजरले हेरोस् भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेको नि।
हजुर ओके हो एकदम एकदम सही। र उहाँले चाहिँ यो श्रम अभियानमा खाजाको लागि पनि उहाँले चाहिँ डोनेसन गर्छु भन्नुभइरहेछ। त्यो अब केही पर्सि सोमबार ढलाई हुँदैछ होइन, त्यो दिन तपाईँ आएर तपाईँले डोनेसन गर्न सक्नुहुनेछ है। र तपाईँको जुन छ नि कन्सेप्ट त्यो एकदम सही हो, किनभने मान्छेलाई हरेक तरिकाबाट चाहिँ सूचित गर्न सकिन्छ क्या।
हजुर
अब बच्चालाई होइन पहिला फकाइन्छ होइन, यसो गर्नुहुन्न बाबु, उसो गर्नुहुन्न, फेरि कुटिन्छ पनि होइन, विभिन्न उपायहरू लगाएर पनि, किनभने प्यारेन्ट्सको इन्टेन्सन भनेको आफ्नो बच्चालाई चाहिँ सही मार्गमा अगाडि बढाउने हो नि त।
हजुर
यो होइन कि कुटो भनेर पुरै मार्ने हिसाबले त होइन, तर कुनै न कुनै उपाय चाहिँ आफ्नो प्यारेन्ट्सहरूले गरेर हामीलाई यो अवस्थामा ल्याइदिएको हो नि त।
हजुर।
त्यो भएको हुनाले हामीले अब यसरी ब्यानरहरू राखेर होइन, ल
यो तपाईँलाई सरी, मैले तपाईँको कुरा काटेँ। यो हाम्रो काम गर्ने ठाउँमा यसरी राख्छ कि यो रङ भयो नि त, कपाल लामो छ होइन, यो छोटो कपाल राइट भयो हो।
ओके
यस्तै कि काम गर्दाखेरि चाहिँ बाँध्नु पर्यो राइट, अनि काम गर्दाखेरि छोड्यो भने चाहिँ रङ हो।
रङ रङ ओके
त्यस्तो डिस्टर्बिङहरू नहोस् भन्ने हिसाबले चाहिँ मैले पनि यहाँ फोटो राखेँ भने चाहिँ एउटा बिनमा चाहिँ होइन, एउटा फोहोरमा एउटा एक साइडको फोटोमा चाहिँ बिनमा फोहोर हालेको फोटो त्यो चाहिँ राइट भयो, अनि अर्को चाहिँ मैले यसरी फालेर हिँडेको कि त्यो चाहिँ रङ भयो।
फोहोर बाहिर फाल्यो भने फाइन परिन्छ भन्ने चाहिँ
त्यस्तो गर्नु मिल्दैन भन्नु के, फोटोले जनाउँछ नि त।
ओके त्यो बनाएर ल्याउनुहोस् कि हुन्छ, फोटो बनाएर ल्याउनुहोस्, हामी त्यहाँ राखिदिन्छौँ एउटा स्पेसमा है। र किन हामी यही सम्बन्धी अभियन्ता भएको हुनाले जस्तो सुकै पनि जसरी हुन्छ हामीले धरानलाई चाहिँ सफा कसरी बनाउने भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ होइन।
त्यही हो,
समहाउ होइन, समहाउ हामी चाहिँ धरानलाई फोहोर भएको चाहिँ हामी देख्न नसक्ने मान्छे हौँ, तर के गर्नु अब हाम्रो मात्रै एफोर्टले पनि हुँदैन होइन, यो सम्पूर्ण एभ्री वान क्या
हुँदैन, सबैजना मिल्नु पर्यो।
यसमा चाहिँ सहकार्य गर्नु पऱ्यो, हातेमालो गर्नु पऱ्यो होइन।
हजुर, सरकारी।
अहिले चाहिँ हामीले केही समूहबाट हामी गरिरहेको छौँ, यसलाई चाहिँ एउटा लार्ज स्केलमा हामी यो गऱ्यौँ भने त होइन, एभ्री चोकबाट होइन, एभ्री गल्लीबाट गऱ्यौँ भने त डेफिनेटली त्यो दिन सफा हुन्छ। त्यसमा अब अहिले भनेको चाहिँ राज्य स्तरबाट त्यो नसकिरहेसम्म हामीले चाहिँ राज्यलाई सपोर्ट गरेको हो क्या।
हजुर
कुनै दिन त राज्यको स्तरबाट पनि यहाँ होला नि त त्यस्तो होइन।
हजुर, अवश्य हुन्छ।
त्यो भएको हुनाले हामी राज्यले नसक्ने अवस्था हामी गरिरहेका छौँ, त्यो सक्ने अवस्थामा भएपछि हामी अरू अभियानै गर्छौँ, अरू ठाउँमा गर्छौँ होइन। भानुचोकभन्दा अरूतिर पनि हामी जाने कन्सेप्ट छ हाम्रो। विशेष गरी चाहिँ पर्यटकीय क्षेत्रमा हाम्रो बढी फोकस हुन्छ। रेसिडेन्सियल भने रेसिडेन्सियल त आफैले गरिराख्नुहुन्छ धेरैले होइन, अब पर्यटकीय क्षेत्रतिर बढी फोहोर मैला भएको कारणले गर्दाखेरि त्यस्तो क्षेत्र हामी फोकस गर्दैछौँ अब यो सक्न बित्तिकै। ल धन्यवाद।
एकदमै धेरै खुसी लागेको छ अनि एकदमै धेरै गौरव पनि गर्छु, किनभने हाम्रो धरान राम्रो धरान भन्ने भनाइ नै छ। अनि हर्क साम्पाङजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन अब हामी जस्तो वर्गको मान्छेले पनि अब प्रायः त छुपेर लुकेर बसेको हुन्छ, हामी जस्तो वर्गको मान्छेहरूले पनि हामीले पनि बाहिर निस्केर अब हामीले पनि एक्सप्लोर गर्न पाऊँ, अरूलाई सहयोग गर्न पाऊँ, आफूले आफैलाई खुसी मन खुसी कसरी हिँड्छ बनाउन पाऊँ भन्ने हेतुले चाहिँ आज हामी यहाँनिर सहयोगका साथ अनि हामी पनि केही गरौँ भन्ने नितो लिएर चाहिँ हामी यहाँ आएका हौँ।
पक्कै पनि राम दाईसँग जोडिनु भएको रहेछ, कसरी त्यो जोडिनु भयो राम दाईसँग तपाईँले?
राम दाइसित चाहिँ मेरो चाहिँ कन्ट्याक्टली होइन, दिदीले चाहिँ चिन्नु भएको रहेछ, अनि दिदीको थ्रुबाट चाहिँ हामीले चाहिँ
कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। अब आफै आफू जन्मेको घर, घर भन्दैन, अब आफू जन्मेको घरै सफा गरे जस्तो, अब सुन्दर बनाए जस्तो आफ्नो मनमा चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
र दर्शक महानुभावहरू, आज विशेष गरी जो दाताहरू हुनुहुन्छ उहाँहरू आफूलाई तेस्रो लिङ्गी भनेर पहिचान खुलाउनु भएको छ र उहाँहरूले पनि हामीलाई अलिकति समाजले अर्कै नजरले हेर्छ, तर हामी एकदमै समाजप्रति पनि हामी जवाफदेही छौँ अथवा समाजप्रति पनि हामी चाहिँ जिम्मेवार छौँ भनेर उहाँहरूले भन्नुभयो र सोही अनुसारको आज सहयोग पनि उहाँहरूले गर्नुभएको छ र यहाँ सफाइ अभियानमा पनि सहभागिता जनाउनु भएको छ। दर्शक महानुभावहरू,